सोझा साझा नेपाली पैसाकै लागि विदेशिन बाध्य छन्। मुलुकमा रोजगारी छैन अनि फस्टाएको छ वैदेशिक रोजगार। त्यही वैदेशिक रोजगारमा अनेक छन् दलालीदेखि मनोमानीसम्म। बेथिति रोक्न सरकार योजना बनाउँछ, व्यवसायीहरू विरुद्धमा अनेक तानाबाना बुन्छन्। त्यति मात्र होइन, मारामार गर्नै तम्सिन्छन्। लौ हेर्नुहोस् त यो तमासा।
दर्शकवृन्द, यो दृश्य हो नेपाली म्यानपावर व्यवसायीहरूको वृहत बेलाको र यो दृश्य हेर्दा लाग्छ यहाँ कुनै रणसङ्ग्राम हुँदैछ, ठुलै हातपात र मारपिट हुँदैछ। हो, यसको कारण थियो सरकारले मेनपावर व्यवसायको नाममा ठगीको बिगबिगी भयो, विदेश उडाउँछु भन्दै पैसा असुलेर बेपत्ता हुनेको संख्या बढ्यो। नागरिकहरू वैदेशिक रोजगारीको नाममा ठगिए भन्दै मेनपावर व्यवसाय सञ्चालन गर्नको लागि 6 करोड धरौटी राख्नुपर्छ भन्ने नयाँ प्रावधान ल्यायो। त्यसपछि नेकपा समर्थक अध्यक्ष रोहन गुरुङले सरकारको प्रस्तावको खुलेर प्रशंसा गरे अनि उनको बोली सक्न नपाई लोकतान्त्रिक भन्नेहरू कंग्रेस समर्थक व्यवसायीहरूले आरोप प्रत्यारोपमा उत्रिए। व्यवसायको हितमा भन्दा पनि अध्यक्ष सरकारको भलाइमा बोलेको आरोप लगाए।
तपाईँ 10,000 आम्दानीले 6 करोडको धरौटीलाई थेग्न सक्नुहुन्छ? तपाईँ के आधारमा कुन अर्थविज्ञले ल्याएको हो भनेर किन बोल्न सक्नु भएन? त्यहाँ किन आवाज उठाउन सक्नु भएन? र तपाईँले त्यो कार्य गरेकोलाई टुटु टुटु हेर्नुहुन्छ।
अनि एक थरीले भने सरकारले ल्याएको प्रस्ताव व्यवसायीको हितमा छैन, म्यानपावर व्यवसायलाई नै धराशायी बनाउने गरी सरकारले यस्तो योजना ल्यायो अनि धरौटी र मर्जरको व्यवस्थाको तयारी गरिरहेको यही बेला सङ्घले व्यवसायीको हितमा कुनै पनि पहल नगरेको आरोप र प्रत्यारोप हुन थाल्यो। स्वतन्त्र व्यवसायी भन्नेहरू राजनीतिक आस्थाको आधारमा सङ्घमा आफ्नो भूमिका निभाउने व्यवसायीहरू सरकारी निर्णय के कारणले ठिक के कारणले गलत भन्दा पनि संसदमा पक्ष र प्रतिपक्ष प्रस्तुत भए झैँ प्रस्तुत हुन थाले अनि पाखुरा सुर्का सुर्की गर्न थाले। यो गाई जात्राले गर्नेलाई भन्दा देख्नेलाई लज्जित बनायो। भिडभाड छुट्याउनेको घुइँचो प्रहरी नै परिचालन गर्ने अवस्था आयो अनि अध्यक्ष रोहन गुरुङको राजीनामाको माग पनि गरियो। हो, एकातिर यसरी धरौटीको भार थप्नु राम्रो कुरा हो, यसले वैदेशिक रोजगारीमा जानेलाई व्यवस्थित गर्छ, ठगी हुनबाट नागरिकलाई बचाउन सकिन्छ। तर यो भन्दै गर्दा मौकामा चौका हान्दै फेरि केही ठुला व्यवसायीले एकाधिकार सञ्चालन गर्ने खतरा पनि उत्तिकै छ, त्यसतर्फ पनि ध्यान जानुपर्छ। तर जे जे भए पनि मेन पावर व्यवसायलाई व्यवस्थित बनाउने विषयमा भन्दा पनि मेन पावर व्यवसायीको विरोध बेला पाखुरा सुर्का सुर्कीमै सकियो अनि सभ्य भन्नेहरूको यो असभ्य शैलीले तीन छक पार्यो देख्नेलाई। हो, हरेक पेसा र व्यवसायमा राजनीतिक रङ अनि आफूले गरे सबै ठिक, अरूले गरे गलत। मेन पावर व्यवसायीको यो चर्ती कलाले त सबैलाई उदेक बनाएन र बनायो नि, होइन र?
हाम्रा नेता के बोल्ने कसरी बोल्ने तरिकै जान्दैनन्। बोली बिगारेर कोही मन्त्री पद गुमाउने, कोही बलात्कारलाई संसदमै षड्यन्त्र गर्यो भन्ने। सामाजिक सञ्जालमा नेताहरूको यस्तै गैर जिम्मेवारी अभिव्यक्तिको मसला बनिरहेको छ। सरकार विरुद्ध बलात्कार भयो रे, नेताज्यू अपराधीलाई कठघरामा उभ्याउने कि सरकारकै भजन कीर्तन मात्रै गाउने?
यिनी हुन् नेकपा नेत्री शशि श्रेष्ठ। बौद्धिक सभ्य र शालीन देखिने नेत्रीको रूपमा यिनको छवि छ, तर यति बेला उनको आलोचना सामाजिक सञ्जालमा चर्को छ अनि केही दिन अघि उनले संसदमा बोलेको बोली टक अफ the town भएको छ। हो, उनले केही दिन अघि संसदमा बोल्ने बेला गजबको वाक्य बोलिन्। उनको आशय र मनसाय के थियो त्यो उनी नै जानुन्, त्यो फरक पाटो हो। तर उनको वाक्य गठन यसरी खुस्कियो कि पछिल्लो समय सरकारलाई असफल बनाउन बलात्कारको घटना बढिरहेको छ, उनले यसै भनिन्। उनको त्यो भनाई जस्ताको तस्तै सुन्नुहोस्।
बहुदलीय व्यवस्था स्थापना भइसके पछाडि सार्वजनिक ठाउँहरूमा महिलाहरूमाथि दुर्व्यवहारको क्रम चर्को रूपमा भयो। त्यति मात्र होइन, बलात्कारका घटनाहरू थुप्रै घट्न थाले र हामीले त्यसको प्रतिवाद गर्दाखेरि भन्ने गरिन्थ्यो, बहुदलीय व्यवस्था आएको थाहा छैन भन्ने किसिमका कुराहरू हुन्थ्यो। मैले यो किन यहाँ सन्दर्भ जोड्न खोजिरहेको छु भन्दाखेरि अहिले कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ। त्यो बहुमतको सरकारलाई असफल बनाउनको लागि पनि कतै यो षड्यन्त्र त भइरहेको छैन। यतातिर पनि म सम्बन्धित सरोकारवालाको ध्यान आकर्षण गर्न चाहन्छु। भले
हो, उनले बोलेको वाक्यलाई मात्र सुन्ने हो भने वर्तमान सरकारलाई असफल बनाउन बलात्कारीहरू सलबलाएका छन् अनि सरकारलाई असफल बनाउनकै लागि बलात्कारको घटनामा वृद्धि भएको हो, उनले यसै भनिन्। फेरि उनको त्यो भनाई एकपटक सुन्नुहोस्।
बहुदलीय व्यवस्था स्थापना भइसके पछाडि सार्वजनिक ठाउँहरूमा महिलाहरूमाथि दुर्व्यवहारको क्रम चर्को रूपमा भयो। त्यति मात्र होइन, बलात्कारका घटनाहरू थुप्रै घट्न थाले र हामीले त्यसको प्रतिवाद गर्दाखेरि भन्ने गरिन्थ्यो, बहुदलीय व्यवस्था आएको थाहा छैन भन्ने किसिमका कुराहरू हुन्थ्यो। मैले यो किन यहाँ सन्दर्भ जोड्न खोजिरहेको छु भन्दाखेरि अहिले कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ। त्यो बहुमतको सरकारलाई असफल बनाउनको लागि पनि कतै यो षड्यन्त्र त भइरहेको छैन। यतातिर पनि म सम्बन्धित सरोकारवालाको ध्यान आकर्षण गर्न चाहन्छु। भले।
अझै विचित्र त त्यसपछि उनले सञ्चार माध्यममा कङ्ग्रेसका नेता किसुनजी र शेरबहादुर देउबाको सरकारको पालामा सबैभन्दा बढी बलात्कारको घटना भयो भन्ने भ्याइन्। हो, उनको यो भनाइपछि धेरैले उसको वाक्य स्तर मापन गरे अनि लामो राजनीति गरेर आएकी, भाषामा परिष्कृत र परिमार्जित भएकी, विचारमा खारिएकी नेताको यस्तो बोली सुनेर आश्चर्यमा परे आम जनतादेखि शुभचिन्तक समर्थक समेत। अनि उनले फेरि प्रतिक्रिया दिइन्, यो विषयलाई त राजनीतिक ढङ्गले पो हल्लाखल्ला गरिएछ। हो, हाम्रा नेताहरूको एकपछि अर्को गर्दै बोली चिप्लिँदैछ र सार्वजनिक स्तरमा बोल्दा बेला बेलामा विवादमा आउने गरेका छन्। जोसको बेला होस नपुर्याउने, के बोल्दैछु भनेर ढङ्ग नपुर्याउने अनि आफ्नै कदमाथि प्रश्न उठ्दैछ। त्यसैले नेताज्यू अबदेखि बोल्दाखेरि भाँती पुर्याउनु पर्यो, के बोल्दैछु भनेर सोच्नु पर्यो, होइन भने आफ्नै बोलीको फन्दामा आफै परिएला है, ख्याल गर्नु पर्यो।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यहीँ बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार। नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यकोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। श्रीमानको सपना सुनुवाईले स्वाहा, अन्याय हो कि राजनीतिक पूर्वाग्रह? मेन पावरको व्यापार व्यवसायीकै मारामार, सरकारी प्रस्ताव गर्दैछन् पानी बाराबार। र नेताको बोली कसले लगाउने लगाम, बोल्नै नजान्ने कसरी गर्छन् काम?
मुलुकमा प्रधान न्यायाधीश चयनको प्रक्रिया अघि बढ्यो। न्याय परिषद, संवैधानिक परिषद हुँदै कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको नाम संसदीय सुनवाई विशेष समितिमा पुग्यो। तर श्रीमानको सपना चकनाचुर भयो। उल्टै शैक्षिक प्रमाणपत्रमा आशंका, क्षमतामा प्रश्न। अविरामको संसदीय सुनवाईबाट विराम। राजनीतिक पूर्वाग्रह कि श्रीमानकै दाग। दल विभक्त, कानुनी प्रावधानमा बाझाबाझ। न्यायको नीतिमा खोट कि नेताहरूले आफै बसाल्दैछन् रीति।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हुन्छ हाम्रो मुलुकमा। फेरि यति बेला प्रधान न्यायाधीश प्रकरणमा यस्तै देखिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, दुधको दुध पानीको पानी छुट्याउने, जनतालाई न्याय दिने न्यायालय अनि निष्पक्ष स्वतन्त्र न्यायाधीश। तर यति बेला हाम्रो मुलुकमा न्यायपालिका र कार्यपालिका पौठो जोरी खेल्दै तहल्का मचाउँदैछन्। हो, कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीलाई प्रधान न्यायाधीश बनाउने प्रक्रिया अघि बढ्यो। न्याय परिषद हुँदै संवैधानिक परिषदबाट संसदीय विशेष सुनवाई समितिमा जोशीको नाम पुग्यो। सुनवाई प्रक्रिया अघि बढ्यो। उजुरीमाथि छानबिन र सवाल जवाब भयो। त्यति मात्र होइन, प्रधान न्यायाधीश बन्ने भनेका कायम मुकायम प्रधान न्यायाधीशको शैक्षिक प्रमाणपत्रमा पनि प्रश्न उठ्यो। एसएलसी परीक्षाकै शैक्षिक प्रमाणपत्रमा खोट भएको विषय बाहिर आयो अनि विगतमा संसदीय सुनवाई सकिएकै दिन प्रधान न्यायाधीश नियुक्ति हुने प्रक्रियालाई पनि यो पटक तोडियो, बैठक लम्बियो। त्यति मात्र होइन, शुक्रबारको बैठकले जोशीको नाम अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा छलफलपछि समिति नै विभाजित भयो। प्रतिपक्ष काङ्ग्रेसका सदस्यहरूले बैठक बहिष्कार गरे।
बिना कारण र आधार दुई तिहाई बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु।
त्यसपछि सरकारी दल नेकपाका सदस्यहरूले 5 आरोप लगाउँदै प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको नाम अस्वीकृत गरे। प्रतिपक्ष माननीयहरूले बहिष्कार गरे पनि 15 सदस्यीय समितिमा जोशीको विपक्षमा 2/3 मत जुट्यो। बैठकपछि अनि समिति सदस्य योगेश भट्टराईले जोशीलाई अस्वीकृत गर्नुका कारणहरू सुनाए। जिम्मेवारी वहन गर्ने योजना नभएको, सुनवाईमा सन्तोषजनक जवाफ नदिएको, शैक्षिक प्रमाणपत्रमा पनि प्रश्न, प्रधान न्यायाधीश भन्ने आचरण नै नभएको।
स्वीकृतिको हकमा 0 मत परेको छ, अस्वीकृत गर्ने पक्षमा 10 मत परेको छ, जुन कि हाम्रो नियमावली अनुसार 2/3ले अस्वीकृत गर्ने भन्ने व्यवस्था छ। यो 10 मत 2/3 हुँदो रहेछ।
अनि संसदीय सुनवाईको रणहमा परेका कायम मुकायम प्रधान न्यायाधीशले यति बेला म माथि अन्याय भयो, मेरो शैक्षिक प्रमाणपत्र निष्पक्ष छानबिन होस् भन्दै विज्ञप्ति जारी गर्न थाले। अरूलाई न्याय दिने श्रीमान आफूमाथि अन्याय भयो भन्दैछन्। हो, नेपालको संसदीय सुनवाईको इतिहासमा प्रधान न्यायाधीश सिफारिस भएका व्यक्ति समितिबाट अस्वीकृत भएको यो नै पहिलो घटना हो। त्यति मात्र होइन, विशेष समितिको बैठक बहिष्कार गरेको पनि यो पहिलो घटना हो। यसरी माननीयहरूले कृतिमानी राखिरहँदा केही प्रश्न भने स्वाभाविक उठेका छन्। आखिर शैक्षिक योग्यतामै प्रश्न उठेका श्रीमानलाई विपक्षले किन काँध हाल्यो? अनि सत्तारूढ दलका सदस्यहरूले पनि राजनीतिक पूर्वाग्रह राखेर हो कि साँच्चै प्रधान न्यायाधीशको यात्रामा जोशी अनुपयुक्त पात्र नै हुन् त? उनको शैक्षिक योग्यतामा खोट नै भेटिएको हो त? श्रीमानको नाम अस्वीकृत गरिरहँदा स्वच्छ र निष्पक्ष भनिएको न्यायालयमा कतै दाग लगाउने काम त भएको होइन? या भनौँ न्यायालयमा अपारदर्शी गतिविधि छ अनि सक्षम न्यायालयलाई सक्षम बनाउनु पर्छ भन्ने हेतुबाट यो काम भइरहेको छ कि राजनीतिक पूर्वाग्रहबाट स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप र विधि र प्रक्रिया विपरीत जाने काम त भएको छैन। हो, स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप नहोस् अनि विधि र प्रक्रिया विरुद्ध जाने काम पनि नहोस्। सदाचार र सुशासनको लागि न्यायालयमा योग्य र निष्कलङ्क अनि क्षमतावान व्यक्ति हुनै पर्छ। तर राजनीतिक रङ खोज्ने र न्यायालयमा 2/3 दण्ड चलाउने खेल भयो भने, कार्यपालिकाको छायाले न्यायपालिकालाई तर्साउने अवस्था आयो भने त न्यायालयको विश्वास र गरिमा नै धर्म रौला नि।
होइन र? त्यसैले सत्ता पक्ष र प्रतिपक्ष दुवैले राजनीतिक स्वार्थभन्दा माथि उठेर न्यायदूत नियुक्त गर्दा राम्रो होला नि, होइन र? न्यायालयलाई विवादमा मुछ्ने काम नहोस्। दुधको दुध पानीको पानी छुट्याउने न्यायालयमा सक्षम व्यक्तिको चयन होस्। न्यायको आस्था र गरिमा घटाउने काम नहोस्। हाम्रो भन्नु यति मात्रै।